सियान पुनर्स्थापना केन्द्र र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच शारीरिक तथा मानसिक स्वास्थ्य प्रवर्धन, लागुऔषध तथा पदार्थ दुर्व्यसनबाट पुनर्स्थापना तथा सार्वजनिक स्वास्थ्य र शिक्षाको स्तर अभिवृद्धि गर्ने साझा उद्देश्यका साथ समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय मकवानपुरको सभा हलमा आयोजित कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीको रोहबरमा सम्झौता भएको हो। समझदारी अनुसार दुवै संस्थाले आपसी चासोका क्षेत्रहरूमा सहकार्य गर्दै सामाजिक उत्तरदायित्वका आधारमा संयुक्त कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समझदारी पत्र अनुसार सहकार्यका प्रमुख उद्देश्यहरूमा लागुऔषध तथा पदार्थ दुर्व्यसन पुनर्स्थापना, मानसिक स्वास्थ्य सहयोग तथा परामर्श सेवा, सार्वजनिक स्वास्थ्य सम्बन्धी जनचेतना तथा शैक्षिक कार्यक्रम सञ्चालन, क्लिनिकल सहयोग तथा इन्टर्नशीप प्रशिक्षण अवसर प्रदान, क्षमता अभिवृद्धि तथा तालिम कार्यक्रम सञ्चालन, संयुक्त अनुसन्धान तथा प्रकाशन, संकट हस्तक्षेप तथा समुदाय स्तरीय पहुँच विस्तार, साथै नीति पैरवी तथा रणनीति विकास लगायत विषयहरू समेटिएका छन्। कार्यक्रममा हस्ताक्षरकर्ता पहिलो पक्ष सियान पुनर्स्थापना केन्द्रको तर्फबाट कार्यकारी निर्देशक सौजन देशी र दोस्रो पक्ष मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको तर्फबाट उपकुलपति डाक्टर प्रदीप गेवाली रहनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले लागुऔषध दुर्व्यसन तथा मानसिक स्वास्थ्य समस्या बढ्दो चुनौतीको रूपमा देखा परिरहेको वर्तमान अवस्थामा सरकारी शैक्षिक प्रतिष्ठान र समुदाय स्तरमा कार्यरत पुनर्स्थापना केन्द्रहरूबीचको सहकार्य अत्यन्तै समय सापेक्ष र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। उक्त समझदारीले अनुसन्धान, सेवा प्रवाह र जनचेतना मार्फत समुदायमा सकारात्मक परिवर्तन ल्याउने अपेक्षा गरिएको छ।